सती प्रथा हाम्रो इतिहासको एउटा यस्तो कालो पाना जहाँ धर्म र परम्पराको आवरणमा जिउँदो मान्छेलाई आगोको ज्वालामा होमिन्थ्यो। श्रीमानको मृत शरीरसँगै श्रीमती पनि जलेर प्राण त्याग्नुपर्ने यो प्रथाको कल्पनाले पनि मात्रै आज हाम्रो आङ सिरिङ्ग हुन्छ। कल्पना गर्नुहोस् त, एउटी महिला जसले भर्खरै आफ्नो सिन्दुर पुछेकी छिन्, उनलाई सान्त्वना दिनुको साटो समाजले सती जान बाध्य पार्थ्यो। तिम्रो स्वर्ग अब यही चितामा छ भन्दै उनलाई मानसिक रूपमा तयार पारिन्थ्यो। उनलाई देवीको उपमा दिइन्थ्यो, तर भित्रभित्रै उनको मान्छे बन्ने अधिकार खोसिन्थ्यो। तर समाज निर्दयी थियो। ती अबोध बालकको रुवाई र महिलाको चित्कारलाई पञ्चे बाजाको चर्को आवाजले दबाइन्थ्यो, ताकि उनको पीडा र चिच्याहाट कसैको कानसम्म पुग्न नसकोस्। अक्सर उनलाई नशालु पदार्थ खुवाइन्थ्यो ताकि उनी अर्धमूर्छित रहन्। यदि कोही महिला आगोको राप सहन नसकेर चिताबाट भाग्न खोजिन् भने उनलाई बाँसका लाठीहरूले धकेलेर पुनः आगोमै फालिन्थ्यो। धर्मको नाममा यो सरासर हत्या थियो। नेपालको इतिहासमा यो एउटा यस्तो घाउ थियो जसले हजारौँ आमा र दिदीबहिनीहरूलाई अकालमै खायो। तर परिवर्तन सम्भव थियो। विक्रम सम्वत 1977 असार 25 गते तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले यो क्रूर प्रथामाथि पूर्ण प्रतिबन्ध लगाए। यो नेपालको इतिहासमा एउटा महान सामाजिक क्रान्ति थियो जसले महिलालाई वस्तुबाट मान्छेको दर्जामा फर्कायो। आज हामी एउटा स्वतन्त्र युगमा छौँ, तर यो इतिहासले हामीलाई सधैँ एउटा सत्य सम्झाउँछ। संसारमा कुनै पनि धर्म, संस्कृति वा परम्परा मानवताभन्दा ठुलो हुन सक्दैन।